सरकारले पूर्व-पश्चिम रेलमार्ग अन्तर्गत बर्दिवासदेखि सिमरासम्मको 25 किलोमिटर खण्ड निर्माणको बाटो खुला गरेको छ। सरकारले यो खण्डमा पर्ने सागरनाथ वन विकास परियोजनाका 11,123वटा रुख काट्न अनुमति दिएको छ। यही चैत्र 3 गते मन्त्री परिषद बैठकले रुख काट्न अनुमति दिएको हो। अब यो खण्डमा रेलमार्ग निर्माण अगाडि बढ्ने विभागका सिनियर डिभिजनल इन्जिनियर प्रकाश उपाध्यायले जानकारी दिए। विभागले यहाँका रुख काटेर अन्यत्रै वृक्षारोपण गर्न 6 करोड रुपियाँ छुट्याएको छ। अब 945 किलोमिटर लम्बाइको पूर्व-पश्चिम रेलमार्ग निर्माण गर्ने बाटो खुलेको विभागको भनाइ छ। यसले नेपाललाई ट्रान्स एसियन रेलवे नेटवर्कमा जोड्नेछ। यो रेलमार्ग बनाउन प्रति किलोमिटर 35 देखि 40 करोड रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। यो खण्ड भारतको जयनगरबाट जनकपुर हुँदै आउने रेलमार्गमा जोडिन्छ। सरकारले 3 वर्ष अगाडि नै ठेक्का लगाइसकेको बर्दिवास सिमरा खण्डको 25 किलोमिटर दूरीमा रुख काट्ने अनुमति नदिँदा रेलमार्ग निर्माणको काम अवरुद्ध भएको थियो। सरकारको यस निर्णयले 945 किलोमिटरको पूर्व-पश्चिम रेलको एक खण्ड निर्माण हुने अब पक्का भएको छ। अब बाँकी खण्डमा पनि काम गर्न सहज हुने उपाध्यायको भनाइ छ। उनका अनुसार यो 25 किमी खण्डमा मात्रै अहिले 9वटा ठेकदारले काम गरिरहेका छन्। उपाध्यायका अनुसार रेल विभागले एक वर्ष अगाडि नै वन विभागलाई रुख काट्ने अनुमति दिन प्रस्ताव पठाएको थियो। यो प्रस्ताव निकै ढिलो गरेर अगाडि बढेको भए पनि सरकारी सहमति पाउनुलाई नै अहिलेको परियोजनाको ठूलो उपलब्धि भएको उनको बुझाइ छ। यो खण्डको पूर्ण काम सक्न भने करिब 4 अर्ब रुपियाँ लाग्ने उनको भनाइ छ। रेल विभागले यस परियोजनाका लागि तत्कालै थप 70 करोड रुपियाँ बजेट सरकारसँग माग गरेको छ भने आगामी आर्थिक वर्षका लागि विभागले 7 अर्ब रुपियाँ माग गरेको छ। नियमित रूपमा काम हुँदा यो खण्डको काम सक्न मात्रै 4 वर्ष लाग्ने रेल विभागको भनाइ छ। जे होस्, रेल निर्माण कार्य सम्पन्न हुन 4 वर्ष लागे पनि यो खबर हामी सम्पूर्ण नेपालीहरूका लागि अति नै खुसीको कुरा हो, होइन र? तपाईलाई यस खबरमाथि के भन्न मन लाग्छ? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।